लगाएको छु। मेरो जुत्ताभन्दा तपाईँहरूको अर्को जुत्ता चाहिँ नि निकै टल्किन्छ होला पलिस गरेर। यो छालाको क्वालिटी राम्रो छ भने त्यो पलिस गर्दाखेरि चम्किन्छ, छालाको क्वालिटी नै राम्रो छैन भनेदेखि त्यो चम्किँदैन। अर्थात् हामीसँग त्यो ट्यालेन्ट छ भनेदेखि निर्देशकहरूले अलिकति बताइदिने बित्तिकै हामी चाहिँ त्यसलाई उडाउँछौँ। हामीसँग त्यो क्वालिटी छैन भने जतिसुकै रोए पनि, कराए पनि, जे गरे पनि त्यो चाहिँ निस्कन सक्दैन। सो मैले यो उदाहरण दिएको के भनेदेखि त्यो एउटा गुण हुनुपर्छ, त्यो एउटा विशेषता हुनुपर्छ, त्यो एउटा प्रतिभा हुनुपर्छ र त्यसलाई पलिस अर्को केले गर्छ भनेदेखि शिक्षाले। You must acquire education. Education पनि जरुरी हुन्छ। संवाद डेलिभरीमा त्यत्तिकै आफ्नो शिक्षाको, विद्याको, ज्ञानको आवश्यकता पर्दछ। र संवाद डेलिभरी भनेको मतलब डायलग डेलिभरी भनेको त मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। तपाईँको गेटअपमा, तपाईँको पोस्चरमा, तपाईँको बडी ल्याङ्ग्वेजमा तपाईँको शिक्षाले धेरै भूमिका खेलेको हुन्छ। त्यसकारण ज्ञान, शिक्षा अनिवार्य छ। So you have to read. तपाईँले बढीभन्दा बढी किताब पढ्ने गर्नुहोस्, जुनसुकै फिक्सन्स पढ्नुहोस्, होइन जुनसुकै पढ्नुहोस्, जुन किताब पाउनुहुन्छ पढ्नुहोस्। के तपाईँले जति पढ्दै जानुहुन्छ, अझ सक्नुहुन्छ भने बोलेर पढ्नुहोस्। बोलेर पढ्दा तपाईँको बोली तपाईँले सुन्नुहुन्छ, तपाईँको आवाज कानमा जाँदा तपाईँको आवाज कतिको मिठो निस्केको छ आफै थाहा पाउनुहुन्छ। अर्काले कुनै मूल्याङ्कन गर्नै पर्दैन। त पहिलो इभ्यालुएसन तपाईँ आफै गर्नुहुन्छ, मेरो स्वर कस्तो नमिठो रहेछ है भन्नुहुन्छ आफै हो। त्यसकारण कुनै आर्टिकल पढ्नुहुन्छ, बोलेर पढ्नुहोस् हुन्छ भने, नत्र भने पढ्ने चाहिँ गर्नुहोस्। कविता पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, के अरे निबन्ध पढ्नुहोस्, केही पनि पढ्नुहोस्, तर पढ्ने बानी चाहिँ नि गर्नुहोस्। त्यसले तपाईँको ट्यालेन्टलाई, हिडन ट्यालेन्टलाई प्रस्फुटित गर्नका लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। एउटा विद्यार्थीलाई त्यो पिचिङमा अथवा यो के भन्छ अडिसनमा डाइरेक्टरहरूले चाहिँ नि एउटा ऊ दिए, तपाईँ न्युज रिडर, टेलिभिजनको न्युज रिडरको गर्नुहोस् त भनेर भन्थे। ऊ पढेको छ, एक्टिङ पढेको छ, थाहा छ उसलाई। न्युज रिडरको भूमिका गर्नुहोस् त भनेर भन्दाखेरि he was fail, ऊ फेल भयो, सकेन। त्यो न्युज रिडरको अब्जर्भ त गर्नु पऱ्यो नि। टेलिभिजनमा जुन न्युज रिडर्सहरू आउँछन् तिनीहरूले न्युज कसरी प्रेजेन्ट गर्छन्, त्यत्रो एक्टर ऊ न्युज रिडरको अडिसन दिँदाखेरि फेल भयो। भनेको मतलब हर साना साना कुराहरू हेर्दाखेरि सजिला हुन्छन्, तर हामी जब गर्नको लागि चाहिँ उत्रिन्छौँ त्यतिखेर चाहिँ गाह्रो हुन्छ। त्यस कारण चाहिँ नि तपाईँहरू अब्जर्भ, हामी अब्जर्भ गर्छौँ। ऊ टिका सर, म, ऊ संजोग पनि, म त अहिले संजोगको चिफ एसिस्टेन्ट डाइरेक्सनमा चाहिँ नि मैले अहिले अभिनय गरिरहेको छु, उहाँले गर्नुभएको छ। म कति लक्की छु होइन, त्यो बेलादेखि अहिलेसम्म पनि अभिनय गरिरहेको छु। भोलि संजोगले डाइरेक्सन गर्छ, उहाँले डाइरेक्सन गर्नुहुन्छ, फेरि मलाई बोलाउनुहुन्छ होइन। त्यसकारण कलाकार भनेको एकदमैसँग लेसिलो हुन्छ, त्यो जुन रूपमा पनि हुनुपर्छ। अर्थात् अर्को अर्थमा भन्यो भने we are like कलाकार भनेको निराकार, निराकार भनेको आकार नभएको, आफ्नो आकारमा मात्रै समातेर बस्यो भने त्यो एक्टर बन्दैन। जस्तै पानीमा अलिकति रङ हाल्यो भने त्यही रङ हुन्छ नि, त्यस्तै हौँ हामी, like we are like water. जस्तो रूप दिन खोज्यो, जस्तो रङ त्यसमा छरिदियो त्यस्तै हुन्छ।